यहाँहरू सम्पूर्णलाई नमस्ते। आज म जाँड कसरी बनाउने, यसको विधिहरू के छ, कसो छ, किराँतीहरूले कसरी जाँड बनाउँछ भन्ने सम्बन्धमा चाहिँ म तपाईहरूलाई जानकारी गराउनेछु। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। मैले चाहिँ आज केही नमिसाई शुद्ध कोदोको मात्रै जाँड बनाउनेछु र यसमा तपाईहरूले विभिन्न थरी थरीका तपाईहरूले मिसाएर पनि बनाउन सक्नुहुन्छ। पहाडमा भन्नुहुन्छ भने बोसकाटी पनि मिसाउन सक्नुहुन्छ, छ भने गहुँ पनि मिसाउन सक्नुहुनेछ। यसमा तपाईहरूले मकै पिसेर पनि मिसाउन सक्नुहुनेछ। यसमा जाँड भन्ने कुराहरू चाहिँ विभिन्न किसिमका थरी थरीका तपाईहरूले बनाउन सक्नुहुनेछ। तर आज म शुद्ध कोदोको मात्रै बनाउने छु। यो विधि चाहिँ तपाईहरूले पनि हेर्नुहोस् है त। सर्वप्रथम तपाईहरूले कति माना कोदो बनाउने हो, कति केजीको कोदो बनाउने हो भनेर तपाईहरूले नापतौल गरेर कति भाँडामा अट्छ, कति बनाउने भनेर तपाईहरूले यकिन गर्नुहोस्। त्यसपछि तपाईहरूले कोदोलाई चाहिँ मजाले धुनुपर्छ, किनभने भित्रको सबै भुसहरू चाहिँ पखाल्नु पर्ने हुन्छ। मिचेर हुन्छ कि कसरी हुन्छ, 15-16 पल्ट चाहिँ तपाईहरूले पखाल्नुपर्छ। त्योभन्दा पनि बढी एकदम राम्रो तरिकाले क्लिन सफा गरेर तपाईहरूले पखाल्नु पर्नेछ, किनभने जति राम्रो हुन्छ, जति सफा क्लिन छ, त्यति मिठो हुन्छ भनिएको छ। पाकिसकेपछि उतार्नुहोस् र कुनै एउटा मान्द्रो या कुनै एउटा बिछ्याउने खोज्नुहोस् र बिछ्याउनुहोस्। मैले चाहिँ एउटा मान्द्रो भन्ने एउटा बिछ्याइसकेको छु र त्यसमा सबै यो कोदो पाकेको कोदोलाई चाहिँ खन्याउँदैछु। खन्याइसकेपछि अलिकति सानो मसिनो बनाउनु पर्नेछ, फुर्र बनाउनु पर्नेछ। त्यसपछि यसलाई चाहिँ लगभग 1 घन्टादेखि 2 घन्टासम्म चाहिँ सेलाउन लगाउनुहोस्। त्यो समयमा चाहिँ मर्चा तयार गर्नुहोस्। मर्चा चाहिँ कति हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ बुढापाका आमा बुवाहरूसँग, अनुभवीहरूसँग चाहिँ सिक्नुपर्छ। मैले त सानैदेखि आएको र मलाई आउँछ, कति हाल्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। र जुन चाहिँ थालमा यसरी तयार गर्नुपर्छ, किनभने अहिले अलिकति बर्खा नै छ, धेरै हाल्नु पर्दैन। मर्चा तयार भइसकेपछि र जाँड चाहिँ कोदो चाहिँ सेलाइसकेपछि त्यसमा चाहिँ यसरी छर्काउनुहोस्। त्यसपछि पुरै छर्काउनुहोस् र त्यसलाई पल्टाउनुहोस्। पल्टाइसकेपछि फेरि छर्काउनुहोस्। छर्काइसकेपछि यसलाई चाहिँ मजाले घोल्नुहोस्। यदि तपाईँहरूले हिउँदोमा जाँड बनाउनुहुन्छ भने अलिकति तातो न्यानो पनि गर्नुपर्छ। यसलाई माथिबाट भएको के के कपडाहरू, ज्याकेटहरू के के पनि हाल्न सक्नुहुनेछ। यो अहिले चाहिँ यो बर्खा समय र तातो न्यानो नै छ भनेर चाहिँ मैले त्यति धेरै त्यत्तिकै बोरामा छोडेको छु र यसरी तपाईँहरूले पनि जाँड बनाउन सक्नुहुनेछ। यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले पनि जाँड बनाउन चाहनुहुन्छ भने यसरी गर्नुहोस्, मजाले तपाईँहरूले मिठो बनाउनुहुन्छ। र यो अब 2 दिन या 3 दिनमा तपाईँहरूले फेर्नुपर्छ र कुनै ड्रम या केमा राख्नुहुन्छ होइन, त्यसमा चाहिँ ठुल्ठुलो ड्रममा राख्नुपर्ने हुन्छ। डालो या थुन्चेहरूमा राख्नु भएको छ भने मजाले छोप्नुहोस्। र मैले चाहिँ यसरी बोरामा राखेको छु र यसरी बाँधेको छु। यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ 2 दिन या 3 दिन। अहिले बर्खामा लगभग 1 दिन 2 दिनमै हुन्छ, गनाउँछ, त्यसपछि थाहा हुन्छ अब यो फेर्ने बेला भएछ भनेर थाहा हुन्छ। त्यसपछि फेर्नुपर्छ र मजाले यसरी तपाईँहरूले पनि जाँड बनाउन सक्नुहुनेछ। धन्यवाद।